सबैलाई जय मसीह। पिता, पुत्र र पवित्र आत्माको नाउँमा महिमा भएको होस्। आज हामी विशेष परमेश्वरको काम गर्ने बारे हामी पढ्दछौँ, अध्ययन गर्दछौँ र यो महत्त्वपूर्ण कुरा हो। र परमेश्वरको काम गर्नु सजिलो छैन। परमेश्वरको काम गर्नु धेरै अप्ठ्यारो पनि छैन र सजिलो पनि छैन। मानिसहरूले हेर्दछन् कति सजिलै परमेश्वरको काम गरेको छ भन्ने कुराहरू हुन्छ हो, तर परमेश्वरको काम गर्नु सजिलो छैन। हामी एउटा उदाहरण हेऱ्यौँ भने एउटा सिनेमा हलको टिकट बेच्ने व्यक्तिले यति परिश्रम गरेर त्यो टिकटहरू बेचिरहेको हुन्छ के, विचार गरौँ हो, टिकट बेचिरहेको हुन्छ। यदि उसले परिश्रम साथ टिकट बेचेन भने सायद उसको त्यहाँ उसको सिनेमा हलको साहुले अथवा त्यहाँको म्यानेजरले उसलाई दिनुपर्ने रुपियाँहरू, उसको तलबहरू दिन नसक्ने अवस्थाहरू पनि हुनसक्छ। त त्यस कारण उसले त्यो यति परिश्रम साथ, यति मेहनत साथ मानिसहरूलाई बोलाई बोलाई उसले के गरेको हुन्छ, टिकट बेचिरहेको हुन्छ हो। र आज तपाईँ र हामी पनि परमेश्वरको काम गर्नको निम्ति हामी खटिएका व्यक्तिहरू हौँ। काम गर्नु सजिलो छैन। हामी परमेश्वरको काम गर्नु सजिलो छैन। काम गर्नको निम्ति, परमेश्वरको काम गर्नको निम्ति घरबाट बाहिर निस्कन पनि मानिसहरूलाई धेरै गाह्रो छ। किनभने धेरै मानिसहरूलाई मैले परमेश्वरको वचन कसरी मानिसहरूलाई सुनाउने होला, मैले आज के भनेर त्यसलाई मैले सुसमाचार सुनाउने होला भन्ने मानिसहरूमा यी कुराहरू परिरहेको हुन्छ हो। त्यस कारणले गर्दा परमेश्वरको काम गर्नु सजिलो छैन। कति काम गर्दा प्रमाणहरू पनि छन् काम गर्ने। हामी बाइबलमा हेऱ्यौँ भने येशू ख्रीष्टले धेरै प्रमाणसहित काम गर्नुभएको छ। त्यो काम गर्न धेरै गाह्रो थियो, धेरै कष्ट थियो, धेरै पीडा थियो। उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो र पनि त्यो काम गर्नु उहाँलाई धेरै गाह्रो थियो। र त्यस कारण हामी मानिस हौँ, हामीले परमेश्वरको काम गर्न पनि धेरै गाह्रो छ। त्यस कारणले गर्दा हामी परमेश्वरको काम गर्नको निम्ति विशेष गरी परमेश्वरको वचन अध्ययन, परमेश्वरसँगको उपवास प्रार्थना र समाज जुन ठाउँको निम्ति हामी जाँदैछौँ त्यस ठाउँको निम्ति प्रार्थना र त्यस ठाउँलाई पवित्र आत्माको अभिषेक गरेर जब तपाईँ र म यस ठाउँबाट निस्कन्छौँ, पवित्र आत्माले आफ्नो महिमा, आफ्नो प्रशंसा गर्नुहुन्छ, लिनुहुन्छ। र हामीले त्यस ठाउँमा गएर प्रचार गर्दा मानिसहरूले सुन्छन्, रोगीहरू निको हुन्छन्, भूतहरू भाग्छन्, लङ्गडाहरू दौडनेछन्, अन्धाहरूले सुन्नेछन् र गुङ्गाहरू बोल्नेछन्, बहिराहरूले सुन्नेछन्। यो साँचो कुरा हो। के तपाईँले यो कुरा पत्याउनु भएको छ? हामीसँग त्यस्ता थुप्रै गवाईहरू छन्, हामीसँग त्यस्ता थुप्रै प्रमाणहरू छन् हाम्रो मण्डलीमा। त्यस कारणले गर्दा तपाईँ र हामी मिलेर परमेश्वरको काम गर्नुपर्दछ। र मण्डलीको पास्टर मात्र होइन, मण्डलीको अगुवाले मात्र होइन, मण्डलीको धर्मगुरुले मात्र होइन, मण्डलीको सेवा गर्ने व्यक्तिले आफ्ना मानिसहरूलाई परमेश्वरको काम गर्नको निम्ति अधिकार दिएर पठाइएको हुनुपर्दछ। उनीहरूलाई अधिकार दिएर निको पार, प्रचार गर, भूतहरू लखेट, रोगीहरूलाई निको पार भनेर जब अधिकार दिन्छ, उनीहरू उत्साह र जोस साथ पवित्र आत्माले भरिएर परमेश्वरको काम गर्न बाहिर निस्कन्छन् र उनीहरू जहाँ गएर जसलाई प्रचार गर्छन्, जसलाई सुसमाचार सुनाउँछन्, ती व्यक्तिहरूले परमेश्वरलाई ग्रहण गर्छन्। रोगीहरूको बीचमा उनीहरूले सुसमाचार सुनाउँदा त्यो रोगीले उहाँको वचन सुन्छ र निको हुन्छ, लङ्गडो उठेर हिँड्छ, गुङ्गाहरूका आवाजहरू निस्कन्छन्, आँखा अन्धाहरूले आँखा देख्नेछन्, बहिराहरूले सुन्नेछन्। त्यस कारणले गर्दा मण्डलीका सम्पूर्ण विश्वासीहरूलाई शनिबार मात्र चर्च आउने होइन, उनीहरूलाई शनिबार चर्च आएर सुनेको कुराहरूले हप्ताभरि आफ्नो समाजलाई परिवर्तन गर्नु, आफ्ना इष्टमित्रहरूलाई सुसमाचार सुनाउनु, आफ्ना आफन्तहरू कहाँ जानु र तिनीहरूलाई परमेश्वरको वचन सुनाउन सिकाउनु अति नै महत्त्वपूर्ण कुरा छ। जब हामी मानिसहरूलाई, आफ्नो चर्चका विश्वासीहरूलाई यो कुरा सिकाउँछौँ र दैनिकै रूपमा परमेश्वरमा विश्वास गर्ने मानिसहरूको लाभा लस्करहरू दैनिक रूपमा बढ्दै जान्छ, सङ्ख्यात्मक रूपमा बढ्दै जान्छ, गुणात्मक रूपमा बढ्दै जान्छ, आत्मिक रूपमा बढ्दै जान्छ र मण्डली वृद्धि भएर ठुलो हुन थाल्छ। र उहाँले भन्नुभएको सुसमाचार यही नै हो, तिमीले आफ्नो घर, परिवार अनि समाज अनि सहर टोलमा जब तिमी सुसमाचार सुनाउँदै जान्छौ अनि परमेश्वरको राज्य तरङ्गको रूपमा टाढा टाढा टाढासम्म पुग्नेछ र मेरो महिमा छिट्टै तिमीहरूको बीचमा आउनेछ भनी उहाँले भन्नुभएको छ। हो, त्यसकारण तपाईँ र म सुसमाचार सुनाउन कन्जुस गर्नु हुँदैन। हामी लुकाको पुस्तकमा हेऱ्यौँ भने येशूले ती चेलाहरूलाई दुई दुईजना गरी पठाउनुभयो, जाऊ भूतहरू निकाल, रोगीहरू निको पार, सुसमाचार प्रचार गर भनेर उहाँले पठाउनुभयो। तब ती चेलाहरूले गएर प्रचार गरे। तब येशू कहाँ आएर उनीहरूले के रिपोर्ट दिए? गुरुज्यू, हामीले प्रार्थना गर्दा त दुष्टहरू भागे, स्वर्गबाट बिजुलीहरू चम्केको देख्यौँ र मानिसहरू छटपटिए, धेरै रोगीहरू उठेर हिँड्न सके, परमेश्वरको महिमा अचम्म तरिकाले भयो, हेर्नुहोस् त भनेर उनीहरूले रिपोर्टिङ गरिरहेको कुरा हामी थाहा पाउँदछौँ। प्रियहरू, हामीलाई थाहा छ, हामी कतिपय अवस्थामा हामी आफैले आफैलाई एकदम परमेश्वरभन्दा माथिल्लो स्तरमा आत्मिक रूपमा पुर्याइरहेका हुन्छौँ भने तपाईँ र मैले गरेका केही क्षण त्यस्ता कामहरू होलान्, तर ती बिस्तारै बन्द हुन्छन्। त्यस कारणले गर्दा तपाईँ र मेरो परमेश्वरसँगको चाल खरायोको जस्तो होइन, कछुवाको चालमा चलेर हामी परमेश्वरको सुसमाचार विस्तार गरौँ। प्रभुले तपाईँ र मेरो जीवनमा प्रशस्त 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 मात्रामा आशीर्वाद दिनुहुन्छ। उहाँले कहिल्यै पनि तपाईँ र मलाई उहाँदेखि टाढा रहेको चाहनुहुन्न। त्यस कारणले गर्दा परमेश्वरको काम हामी प्रार्थनाको शक्तिमा गर्नुपर्दछ, प्रार्थनाको भरिपुरीमा गर्नुपर्दछ, प्रार्थनाले अभिषेकता पाउनुपर्दछ, प्रार्थनाको अभिषेक माथिबाट आउनुपर्दछ र प्रार्थनाले छोइएको व्यक्ति हुनुपर्दछ र प्रार्थनाको शक्ति तपाईँ र ममा छ। तपाईँ र म जहाँ जान्छौँ त्यहाँ परमेश्वरले आफ्नो महिमा स्पष्ट रूपमा प्रकट गर्नुहुन्छ। त्यस कारणले गर्दा जो कोही व्यक्तिलाई पनि जब सुसमाचार सुनाउँछौँ, मानिसहरूले प्रभुलाई चिन्दछन्, सुसमाचार सहजै स्वीकार गर्दछन्। त्यसकारण हाम्रो जीवन परमेश्वरमा खर्चिएको हुनुपर्दछ। हामी परमेश्वरलाई महिमा, परमेश्वरलाई आदर गर्ने व्यक्ति बन्नुपर्दछ र हाम्रो जीवन नै परमेश्वरको आदर गर्नको निम्ति, परमेश्वरलाई दिनको निम्ति अनि परमेश्वरलाई हाम्रो जीवन दिनको निम्ति उहाँले हामीलाई चुन्नुभएको हो। त्यस कारणले गर्दा तपाईँ र मेरो जीवन परमेश्वरको महिमाको निम्ति हुनुपर्दछ। आमेन। त्यस कारणले गर्दा प्रेरितको पुस्तकमा हामी हेऱ्यौँ भने धेरै अनि घटनाहरू पाउँदछौँ र एउटा घटना हेर्नेछौँ हामी मत्तीको पुस्तक 9 अध्यायको 2 देखि लिएर 6 सम्म हेर्नेछौँ। यहाँ यस्तो भनिएको छ कि मानिसहरूले खाटमा पसिरहेको एकजना पक्षघात रोग लागेको मानिसलाई उहाँ कहाँ ल्याए। येशूले तिनको विश्वास देखेर पक्षघातीलाई भन्नुभयो, छोरा साहस गर, तिम्रा पाप क्षमा गए। आमेन। शास्त्रीहरूले कहिले आपसमा यस्तो, शास्त्रीहरूमध्ये कतिले आपसमा भने, यिनी परमेश्वरका निन्दा गर्दैछन्। येशूले तिनीहरूको विचार बुझेर भन्नुभयो, तिमीहरू किन आफ्ना हृदयमा दुष्ट विचार गर्दछौ? किनकि के भन्नु सजिलो छ, तिम्रा पाप क्षमा भए भन्नु कि उठ र हिँड भन्नु? तर मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भनी तिमीहरूले जान्न सक। तब उहाँले त्यस पक्षघातीलाई भन्नुभयो, उठ, तिम्रो खाट बोक र घर जाऊ। अनि त्यो उठ्यो र आफ्नो चारै आफ्नो घरतिर लाग्यो। आमेन। हेर्नुहोस् त कति अचम्मको कुराहरू छन्। त्यही कुरा आज तपाईँ र मेरो जीवनमा परमेश्वरले जाऊ र गर उहाँले भन्नुभएको छ। त्यस कारणले तपाईँलाई पुरा अधिकार दिएको छ सुसमाचार प्रचारको निम्ति, रोगीहरू निको पार्नको निम्ति, भूतहरू लखेट्नको निम्ति र लङ्गडाहरूलाई उठेर हिँडाउनको निम्ति, बहिराहरूलाई सुन्ने शक्ति अनि प्रदान गर्नको निम्ति, अन्धाहरूलाई देख्ने शक्ति प्रदान गर्नको निम्ति परमेश्वरले माथिबाट तपाईँहरूमा अभिषेक दिनुभएको छ। त्यो अभिषेक लिएर तपाईँहरूमा जानुपर्दछ र परमेश्वरले तपाईँहरू मेरो जीवनमा प्रशस्त मात्रामा काम गर्नुहुन्छ। त्यस कारण परमेश्वरको महिमा होस्, परमेश्वरको प्रशंसा होस्। हाम्रो जीवन उहाँमा समर्पित भएको र उहाँमा महिमा गरेको र उहाँमा प्रशंसा गरेको हाम्रो जीवन हुनुपर्दछ।